नेपाली प्लेयरहरूलाई राम्रो सुविधा हुनुपर्यो। अनि त्यहीपछि खेल मैदान अलि उच्च स्तरको बनाउनु पर्यो र खेल जति पनि खेल प्रेमी खेलाडीहरूलाई राजनैतिक हस्तक्षेप हुनु भएन। फेरि अब राम्रो व्यवस्थापन नभएर एउटा हाम्रो देशको सबैभन्दा नराम्रो पक्ष भनेको राजनैतिक हो। जेमा पनि राजनैतिक सबैभन्दा खेलाडी पक्षलाई नै बढी अलिकति राजनैतिकबाट अलिकति पर लग्यो भने चाहिँ नि केही डेभलप हुन्छ कि नेपाली प्लेयरहरूको।
सबैभन्दा पहिले त सरकारले नै गर्नु पर्यो, त्यसपछिबाट अरू सङ्घ संस्थाहरू छन् उनीहरूले पनि गर्नु पर्यो। एक से एक हामीहरू हेरौँ न, ब्याङ्कहरूले यति कमायो, फलानाले यति कमायो, तिनीहरूले समेत यसमा चाहिँ हालिदियो भने, अलिअलि चाहिँ सबैले एक एकवटा क्षेत्रमा लिइदियो भने धेरै राम्रो हुन्छ खेलको। अहिले क्रिकेटलाई हेर्नुहोस्, क्रिकेट कहाँबाट कहाँ पुगिसकेको छ, फुटबल केटीहरूको फुटबल हेर्नुहोस् कहाँबाट कहाँ पुगिसकेको छ। खेल क्षेत्रमा सबै सेक्टरमा राम्रो छ, खालि यसमा इन्भेस्टको जरुरी छ। हामी कहाँ इन्भेस्ट छैन र अलिकति तर हरेकतिरबाट खेलाडीहरू ल्याउन सकेका छैन। त्यो सबै लिएर आयो भने धेरै राम्रो हुन्छ खेलको लागि। सानो देश भए पनि जागर छ क्या नेपालीहरूमा, एकदम जागर छ।
देशको राष्ट्रको चाहिँ प्रमुख को हो, राष्ट्र चाहिँ प्रमुखको चाहिँ अब बढी चाहिँ अब चाहिँ उहाँले चाहिँ जोड गर्नुभयो भने नहुने भन्ने चाहिँ हुँदैन, होइन। त्यही भएर चाहिँ अब सरकार प्रमुख चाहिँ अब जो भयो त्यसले चाहिँ राम्रो चाहिँ गर्न सक्यो भने देशको लागि आर्थिक उन्नति पनि हुन्छ, खेल मैदान पनि विकास हुन्छ। अब भनौँ न एउटा चाहिँ अब यो क्रिकेट क्षेत्रमा चाहिँ अब इन्टरनेसनल चाहिँ रूपले चाहिँ बढी चाहिँ अब राम्रो भइरहेको ठाउँमा पनि एउटा चाहिँ नेपालमा चाहिँ इन्टरनेसनल क्रिकेट स्टेडियम पनि चाहिँ छैन। भर्खर चाहिँ पूर्वाधार चाहिँ तयार भयो, त्यो पनि अब चाहिँ कहिले सकिने थाहा भएन, होइन।